चाहिँ राराको लागि रेडी भएको छौँ। हामी चाहिँ यहाँ रारा लेखबेसी एन्ड बेस क्याम्पमा चाहिँ बसेको, जस आनन्द भयो। वेदर पनि यति राम्रो भएको छ। कस्तो राम्रो हेर त, यो बाटो बनायो भने होइन धेरै मान्छे आउँछ नि त।
हजुर,
आमा यस्तो राम्रो छ बाटो चाहिँ बिजोग है।
सरकारहरू कुर्सीको लागि लडिरहेको छ।
अन्त
हामी बिरोजगार भएर यहाँ घोडा चढ्छन् आउँछन् बाहिरबाट पर्यटकहरू भनेर हामी यहाँ बसेको।
अन्त होइन यस्तो ब्युटिफुल ठाउँ छ, त्यो बाटो बनाइदियो भने कति पर्यटकहरू आउँछ नि त। हेर न कति राम्रो ठाउँ, घोडाहरू
सरकारलाई को एमाले हो को काङ्ग्रेस हो भन्दै ठिक्क हुन्छ।
ल्याएर अन्त नि रोजगार यहाँ
रोड कहाँबाट आउँछ, बाटो कहाँबाट आउँछ?
यसमै रोजगार गर्नेहरूलाई रोजगारी नै दिलाइदिन्न भनेपछि होइन सबै बाहिर जाने भए।
हो,
बाटो बनाइदिएपछि त यहाँ तपाईँहरूले कति रोजगार होइन, मान्छेहरू जति आयो तपाईँहरूले हो नि त।
कति नै मान्छेहरू आउँछन् त, हुँदैन त अनि।
हाम्रोमा यो लाग्ने हुन्छ क्या, देउडा जस्तो हुन्छ नि, त्यस्तो गर्छन् क्या। त्योमा हो र अब उसले एक्लै नाचिरहने नि, उसकोमा बाजा हुन्छ क्या।
डिजीमा अर्ली कमाले भन्दै बदाम जान रेजा।
बहिनीको लजमा बसेको थियो, जस आनन्द भयो। बहिनीको नाम भन्नु त?
मेरो नाम रमिता साई।
रमिता साई। तपाईँले यहाँ कति वर्ष भयो उयस गरेको?
हामीले भयो त्यही 5 वर्ष जति।
5 वर्ष भयो। अलिक अँध्यारो आएछ है।
हजुर।
ए जस राम्रो भएछ। तपाईँको छोरी है?
हजुर।
छोरी चाहिँ डान्स सिक्दै अरे।
नमस्ते सबैजनालाई।
नानीको नाम भन्नु त?
मेरो नाम चाहिँ सबिना साई हो। म चाहिँ क्लास चाहिँ 10 पढ्छु, एज चाहिँ 16।
अब अनि तिमी चाहिँ डान्सर बन्ने इच्छा छ हो? अनि इन फ्युचरमा चाहिँ डान्सर त्यो कम्पिटिसन के के छ है, यो नेपालको छ नि है, त्यहाँ भाग लिने विचार छ हो? ल अल the best है नानु। हामी नानीलाई पनि टिभीमा देख्न पाऊँ है।
हस्, thank you.
ल हुन्छ, ल ल है पछि कल गर्नु।
ल ल।
अब यता लाग्ने चट्ट लगाएर
अब लाग्ने
हिजो चाहिँ म बसमा, दुईजना चाहिँ बाइकमा आउने भनेको है। मेरो दिदी चाहिँ जुम्लातिर हामी के छ बिचरा, बाबु चाहिँ उता कुर्दा कुर्दा, अनि पैसा चाहिँ बाबुले समातेको रे, उसकोमा चाहिँ पैसा नरहेछ।
बाँकी चाहिँ पैसै नभएको।
अनि उसले चाहिँ औँठी छ त्यही बेचेर।
यसो भएको कि अब जुम्लाबाट फर्किएँ, भेट्दै भेटेन, अब रातै पऱ्यो भने बास बस्नुपर्छ, एक पैसा पनि छैन।
भने मनमा नै बेचेर भए पनि बास बस्नु पर्ला भनेर के हिजो चाहिँ हिजो यो बाटो आएर रहेछ, अँध्यारोमा आएको, कता कता यस्तो रहेछ ठाउँ चाहिँ।
मलाई त एकैचोटि त्यही आएको के।
ए राष्ट्रिय निकुञ्ज।
फाइनली हामी चाहिँ सुन्दर ठाउँ रारा लेकमा आइपुग्यो। कति वर्षको हाम्रो प्लान बल्ल आज सक्सेस भयो।
ल है, फाइनली हामी रारा लेक रूपाले अर्को रूपा बिन्दास होइन तिम्रो भ्लगको नाम
वाउ, सो ब्युटिफुल। ल है, अब बिन्दास, मेरो रूपा बिन्दास गर्नु है।
है, उसको नि लाइक सब्सक्राइब गरिदिनु होला।
सबै हेर्नलाई रेडी?
वा
1 2 3 गो। वाउ, हेर त, यो पो हो स्वर्ग। Finally
ये we did it है।
we did it. 19मा plan गरेको बल्ल अहिले सक्सेस भयो। यतातिर गर्छु। फाइनली हामी चाहिँ रारा लेक आइयो। अब चाहिँ हामी यहाँ बोटमा बसेर पारी होटेल छ, होटेलमा जाने, त्यो भने ऊ त्यो माथिको डाँडामा जाने। अनि यहाँ चाहिँ सबै यतातिर जाँदै हुनुहुन्छ। यस्तो छ। अनि हेलो गाइस, अहिले चाहिँ हामी रारा लेकमा हिँड्दैछौँ है। यस्तो गरेर बोटमा पर पर्सन 500 यहाँदेखि परसम्म जानलाई। के हो नि त,
रक्सी खाएको थियौ नि, त्यही भएर मभन्दा अझै लाएर रहेछ तिमीलाई।
हो, अझै लाग्छ। मैले खाना खाएकै बिर्सेको।
मलाई फेरि लाग्यो धेरै।
मलाई मलाई उहाँलाई पनि लागेको थिएन।
मलाई पनि लाग्थ्यो भनेको।
खाना खाएको नि यादै नभएको अरे भनेपछि
म त बिहान भोक लाग्यो कि खासमा, अनि भोक लागेपछि म खानै खाइनँ कि के हो भन्ने भयो क्या। खाली पेटमा खाएको कहाँ।
कति वर्ष भयो तपाईँहरूले यो चलाउनु सुरु गर्नुभएको?
अहिले भयो 4 वर्ष जति भयो।
4 वर्ष भयो।
हजुर।
कता बस्नुहुन्छ?
यहाँ अब यो ड्युटी सिद्धिँदा बित्तिकै हामी घर गइहाल्छौँ।
घर यहाँ तल।
घर यहाँ तल गोमगढीभन्दा माथि, सदरमुकामभन्दा माथि।
ए है, कति बजीसम्म चल्छ यहाँ बोट चाहिँ?
हजुर। त्यो पेसेन्जर हेरेर मात्र, पेसेन्जर छ भने बेलुकीसम्म चलाउँछौँ, अब पेसेन्जर छैन भने 12-1 बजी छुट्टी हुन्छ हाम्रो।
ए है, समितिले चाहिँ ल छुट्टी भयो जाऊ भन्नुहुन्छ कि तपाईँहरू आफै जानुहुन्छ?
हामीहरू आफै पेसेन्जरको उ हेरेर आफै हेरेर गइहाल्छौँ।
हजुर, ए ल, दुईजना, एउटा बोटमा चाहिँ दुईजना मात्र हुनुहुन्छ है।
हजुर। हावा लागेको टाइममा 4जना हुन्छ, हावा नलागेको टाइममा 2जना चलाउँछ।
हजुर, ए
अब 1 बजीतिर त लाग्छ होला नि हावा। कति डिप छ।
ल हो, बल्ल पारी आइपुग्यो। यहाँ चाहिँ क्यामहरू रहेछ। पारीदेखि यहाँ वारी आयौँ बोटबाट, अब यो होटेलमा जाँदैछौँ। अनि आज हामी चाहिँ यतै बसेर भोलि चाहिँ फर्किने बाई फ्लाइट। अनि यतातिर डाँफे गेस्ट हाउसमा बसेका छौँ। अब यहाँ चाहिँ हामी खानासाना खाएर माथितिर जान्छ।
एउटा कतिवटा छ बाबु बेड?
यतातिर
ए हुन्छ।
धेरै मान्छे भयो भने टेन्टहरूमा पनि बस्नु पाउनुहुन्छ। खानासाना खाइयो। के अरे डाँफे होटल यहाँ छ है। अनि खानासाना खाइसकेपछि अब चाहिँ हामी घोडामा चढेर माथि मोरमा टप डाँडामा पुगेर त्यहाँबाट चाहिँ रारा लेक एकदमै राम्रोसँग देखिन्छ अरे। अहिले अब 1 बजेर होला नि, एकदमै हावा चलेको छ, फुरफुर फुरफुर जाडो छ। मलाई त घोडामा चढ्न पनि डर लाग्छ, के हार्नु र चढ्नु पर्यो। उहाँहरूको नि रोजगारी र हाम्रो यहाँ हत्तेरिका घोडामा नचढाउँ भनेको चढ्नै पर्ने भयो। माथि टपमा चाहिँ हिँडेर नसकिने भयो, त्यसले गर्दाखेरि घोडामै जाने भनेर घोडामा जाँदैछ। डरले थुरथुरै भएको छु।
यहाँ के अरे यसको नाम के अरे? हिमाल। हिमाल हेर्ने कथामा हिमाल घोडामा चढ्दैछु। सुरु सुरुमा त निकै डर लागेको थियो, अहिले त ठिकै ठिकै भइरहेको। बिचरा घोडालाई पनि दुःखै। त ल रारा आएपछि यहाँ माथि मुर्मा टपमा आएर यहाँको राराको सुन्दर दृश्य हेर्न नभुल्नुहोला। तपाईँहरू हिँडेर आउनु सक्नु भएन भने घोडाको पनि व्यवस्था हुन्छ है। हामी पनि यही घोडाबाट आएको। बिचराहरू कति दुःख भयो होला, के गर्नु, हामी हिँड्न नसक्ने, टाइम पनि थिएन, त्यसले गर्दाखेरि हामी चाहिँ घोडामा चढेर आइयो। रारा इको रिसोर्ट प्रणाली अरे, सायद यो भर्खर भर्खर बनाएको जस्तो लाग्यो। मुर्मा टप भर्खर बनाउँदै हुनुहुन्छ?
हजुर,
कति भयो यो खोलेको?
एक वर्ष
वर्ष दिन भयो। Eco resort, Eco resort.
eco.
कतिजना स्टाफ हुनुहुन्छ यहाँ तपाईँहरू?
हामी अब 3-4 जना हो।
3-4 जना हुन्छ।
तिनजना दाजु, म, तिनजना हो।
3जना हुनुहुन्छ।
4-5-6 जना तल छ।
तपाईँको नाम?
मेरो बिर्खबहादुर रोकाया।
बिर्खबहादुर रोकाया।
हजुर,
अनि कतिवटा रुम छ यहाँ?
6 8वटा छ।
8वटा।
अनि 8जनालाई भने कि कति 40जना जति।
40जना जति अट्छ। भाइको नाम के हो?
मेरो नाम कृष्ण बुढा।
कृष्ण बुढा।
हजुर,
यहाँको स्टाफ है।
यहाँको स्टाफ। हजुर।
ल ल, चियाको लागि धन्यवाद। ए रुम पनि देखाउनुहुन्छ रे? ल त खै रुम काठ काठको।
कोठा छल्ला न गोब्रे छल्ला।
ए
यता ताल तपाईँले भित्रबाट ताल देखिनेछ।
दुईटा तलबाट यस्तो धेरै यता ब्लक रहेछ, पक्राउँछ हेर्दाखेरि त है दामी रहेछ।
ताल देख्नुहुन्छ, मजाको
ल धन्यवाद है तपाईँलाई देखाइदिनु भयो।
यहाँ हेरेको भएकोमा धन्यवाद पार्छ मनलाई तनलाई
हजुर ल हेर्नु त, यहाँदेखि यहाँ बसेर
मान्छेलाई पनि।
यहीँ बस्ने।
चिया चुस्की लिँदै यहाँ हेर त, आमामामा कति राम्रो।
तल होटलको मात्रै प्रचार छ नि हो, त्यसको प्रचार यहाँ आएको मान्छे यता बस्नुपर्ने रहेछ म भन्ने नै जान्छ।
ल है, रारामा आएर यहाँ आउनु नभुल्नु होला।
Made it, Rara Lake.
We made it.
तपाईँहरू पनि आउनुहोस्, कति राम्रो छ, कति राम्रो छ ताल।
Thank you. Thank you बाबु, यहाँलाई पुऱ्याइदिनु भयो। यस्तो राम्रो छ, आउनु तपाईँहरू पनि।